ओशोले भन्नुभएको छ, म शरीरबाट बिदा भएपछि मेरा सन्यासीहरूले पनि मूढता जरुर देखाउनेछन्, मूर्खता जरुर देखाउनेछन्। ती मूढताबाट जो बच्न सक्छ ऊ मेरो मार्गमा यात्रा गर्न सक्छ। हो, आजसम्म त मैले ओशो सन्यासीहरूको मूर्खताबाट आफूलाई बचाएको छु। यसमा म आफूलाई सौभाग्यशाली मान्छु। यसो भन्दै गर्दा मानिसहरूले प्रश्न गर्छन्, के तँ ओशो सन्यासीसँग गएको छस्, ओशो आश्रममा गएको छस्, ध्यान गरेको छस्? हो, म जम्मा 3 पटक स्वामी आनन्द अरुणको ओशो तपोवनमा गएको छु। त्यहाँ मेडिटेसन गरेको छु, त्यहाँ ध्यान गरेको छु, त्यहाँ आसन अभ्यासमा सहभागी भएको छु। जम्मा 3 पटक जाँदा मलाई लाग्यो कि त्यहाँ जानु व्यर्थ छ। म साधक हुँ। साधना गर्नको निमित्त यति ठुलो जगत हुँदाहुँदै म कुनै सङ्कीर्ण ठाउँमा गएर केवल 2-4 घन्टाको आसन अभ्यास गरेर मेरो जीवन, मेरो साधना पथ अगाडि बढ्छ, मलाई यस्तो लागेन। यसको अर्थ म कसैले गरिरहेको कामको विरोध गरिरहेको छैन। यदि तपाईँहरू जानुभएको छैन भने जानुहोस्, हेर्नुहोस्, ध्यान गर्नुहोस्, स्वामीजीले गराउनुहुन्छ। तर म त्यहाँ गएँ, गरेँ ध्यान। मलाई तेस्रो पटक जाँदा त्यहाँबाट मुक्ति मिल्यो भनौँ न। हो, म मुक्त भएर आएँ। त्यसपछि जाने इच्छा आजसम्म पलाएको छैन। फेरि पनि जाने इच्छा पलायो भने म जानेछु, इन्कार गर्ने छैन। तर मलाई लाग्छ अब त्यहाँ जाने इच्छा सायदै पलाउला। मन हो, कसैले भन्दै थियो वा भनौँ गीत भनिएको छ, यो मनको के भर हुन्छ, बहकिने मात्रै डर हुन्छ भने जस्तै। तर जब मान्छे मनको मालिक बन्छ नि, तब मन बहकिँदैन। जब मन मान्छेको मालिक बन्छ नि, तब मनले मान्छेलाई बहकाउँछ। यसको विपरीत यदि यो दुनियाँका मान्छेहरू मनको मालिक बन्ने हो भने, मनको मालिक बने भने उनीहरूलाई मनले बहकाउँदैन, मनले बहलाउँदैन। जीवन सरल छ, तर हामीले जीवनलाई जटिल बनाएका छौँ। हामी यहाँ हिजो मेरो एकजना साथीसँग कुरा हुँदै थियो, यहाँ जीवन कसैलाई देखाउनको निमित्त म जिउँदिनँ, मैले भन्दै थिएँ क्या त्यो साथी, मेरो साथीसँग, म कसैलाई देखाउनको निमित्त जीवन बाँच्दिनँ। उसले सोध्यो किन? किनभने जो हेर्नेवाला छ नि, म देखाउँछु यदि भने पनि जो हेर्नेवाला छ नि ऊ गतिलो छ त। हेर्नेवाला नै गतिलो छैन भने तिनीहरूको लागि मरिहत्ते गरेर म देखावटी जीवन बाँचौँ, मलाई यस्तो लाग्दैन। यसर्थ म दुनियाँले भन्ने कुराबाट निष्प्रभावित भएर निशर्त बेशर्त जीवन बाँच्दछु। तब न सायद मेरो जीवनमा आनन्दले साथ दिएको छ। जीवनलाई जटिलताबाट फिल्टर गरेर सरलतातर्फ ल्याउनु वास्तवमा ध्यान हो, आध्यात्मिक कृत्य हो। तर हामी सरल जीवनलाई सधैँ सधैँ जटिल बनाउँछौँ। हामी जटिलतातर्फ सधैँ सधैँ उन्मुख हुन्छौँ। कसैले तिनै जटिल जिन्दगीलाई सफलता मानेका छन्, कसैले तिनै जटिल जिन्दगीलाई प्रगति मानेका छन्, कसैले तिनै जटिल जिन्दगीलाई बहुत महान जिन्दगी मानेका छन्। तर मेरो दृष्टिमा त कुनै जीवन न महान छ, कुनै जीवन न व्यर्थको छ। जीवन व्यर्थ त्यति बेला हुन्छ जब तिमीमा सजगता हुँदैन, तिमी बेहोसीले भरिएर अतृप्त चाहनाका साथ मानौ मादकता, धनप्रतिको मादकता, पदप्रतिको मादकता, यावत साधनहरूप्रतिको मादकताले तिमीलाई साध्यबाट अपरिचित गराउँछ, साध्यबाट दूर गराउँछ। यसर्थ मान्छे धन कमाएर पनि सुखी हुँदैन, यसर्थ मान्छे महल बनाएर पनि सुखी हुँदैन। हो, मान्छेको जीवन किन दुखी छ? मान्छे सोच्दछ कि केही चिज प्राप्त गरेपछि जीवनमा सुख हुन्छ, तर सुखको लेनादेना तिमीले प्राप्त गर्ने साधनसँग छ जस्तो लाग्दैन। तर यस्तो चाहिँ हुन्छ कि यदि तिमी आनन्दित छौ भने ती साधनहरू जब प्राप्त हुन्छ नि, तब तिमी ती साधनहरूको माध्यमबाट थप आनन्द प्राप्त गर्न सक्छौ, यो सत्य हो। तर साधनहरू हुँदैमा मान्छे आनन्दित हुँदैन नि। मैले देखेको छु समाजमा, दुनियाँमा, यदि कोही मान्छे उसको भाषामा आए तर प्रगति गर्यो भने, उसको भाषामा आए तर ऊ धनी भयो भने, उसको भाषामा आए तर ऊ सम्पन्न भयो भने तिमीले मागिराख्नु पर्दैन, ऊ सल्लाह दिन उद्यत हुन्छ। मैले यस्ता मान्छेहरू धेरै देखेको छु जो आफूलाई उसलाई लाग्छ कि मैले प्रगति गरेको छु, म धनी भएको छु, म सम्पन्न भएको छु, यसर्थ म सल्लाह दिन योग्य छु। यो सम्झिएर उसले तिमीले नमागे पनि तिमीलाई सल्लाह दिन्छ। तिमीलाई सल्लाह यसरी दिन्छ नि, मानौ तिमीले उसले भने जसरी नै जीवन बाँच्यौ भने तिमी पनि प्रगति गर्छौ, तिमी पनि सम्पन्न हुन्छौ। वास्तवमा ऊ आफूलाई मूल्याङ्कन गर्दैन, आफूतिर फर्किँदैन, आफूलाई हेर्दैन कि म वास्तवमा सम्पन्न छु या मेरो सोच आज पनि दरिद्र छ, मेरो वरिपरि धनको थुप्रो लागेको छ, तर मेरो सोच के बदलियो? आफैलाई यदि मूल्याङ्कन गर्ने हो भने उसले पाउनेछ कि ऊ आफू रिक्त रिक्त पाउनेछ, ऊ आफू खाली खाली पाउनेछ। उसले यो जीवन पाए बापत जीवन सार्थक भएको सायदै पाउनेछ। म त मर्जीको मालिक हुँ, यसर्थ मर्जीमा मनका कुराहरू अभिव्यक्त गर्छु, किनकि मलाई यो धरतीमा आए बापत कुण्ठित हुनु छैन। मलाई त यो धरतीमा आए बापत सङ्कीर्ण भएर जीवन बाँच्नु छैन। मलाई त यो धरतीमा आए बापत सरल भएर जीवन बाँच्नु छ, जति सक्दो आफूलाई नग्न बनाउनु छ। यस विराट अस्तित्वमा म वस्त्रले ढाकिएर कहाँ नग्नतालाई छोप्न सक्छु र? म आफैलाई कहाँ छल्न सक्छु र? यदि म आफैलाई छल्छु भने म ढोङ्गी हुन्छु नि, मलाई ढोङ मन पर्दैन। यसर्थ म नग्न भएर जीवन बाँच्न चाहन्छु। मेरो जीवनमा भएका पर्दाहरू हटाएर म जीवन बाँच्न चाहन्छु। वास्तवमा जिन्दगी यहाँ कसैको निमित्त बाँच्नुपर्छ जस्तो पनि मलाई यति बेला लागेको छैन। भोलि यो सोच बदलिन सक्छ। सोच पनि त पल पलमा बदलिन्छ, तर सोच बदलियो भन्दैमा अस्तित्वगत सत्यहरूलाई त बदल्न सकिँदैन नि। यसर्थ म अस्तित्वगत सत्यहरूलाई बदल्दिनँ, बदल्न खोज्दिनँ। तिनीहरूको साथमा, तिनीहरू सँगसँगै म जीवन बाँच्ने कोसिस गर्छु। मानिसहरूलाई लाग्न सक्छ म मानिसहरूले नसुनेका कुरा गरिरहेको छु। धेरै मानिसहरू अतृप्त दौडमा लागेको जब जब म देख्छु नि, मलाई लाग्छ ती मानिसहरूको गन्तव्य, उनीहरूले सोचेको गन्तव्य एउटा छ, तर अस्तित्वले निर्धारण गरेको गन्तव्य अर्कै छ, जुन गन्तव्यको बारेमा मानिसहरू सोच्दैनन्, सोच्ने हिम्मत गर्दैनन्। मानिसहरूले निर्धारण गरेको गन्तव्य त उनीहरू फैलिन चाहन्छन्, उनीहरू अगाडि जान चाहन्छन्, उनीहरू उचाइमा जान चाहन्छन्, तर उनीहरू निरन्तर निचाइतिर लागिरहेका हुन्छन्। उनीहरूको जीविष्णा हुन्छ जो हर पल बाँचिरहन चाहन्छ, तर जिन्दगी पल पलमा मरिरहेको छ। यो त खालि फेसबुक लाइभमा आउँछ, निराशावादी कुरो गर्छ भने जस्तो मान्छेलाई लाग्न सक्छ। म निराशावादी या आशावादी कुरो गर्न यो लाइभमा आएको होइन। म त केवल मैले देखेका सत्यहरू बोल्नको निमित्त, उजागर गर्नको निमित्त यो लाइभमा उपस्थित भएको हुँ। मलाई लाग्छ, म सोच्ने गर्छु, मेरो सोच्ने ढङ्ग यो छ भन्न खोजेको। म यसरी सोच्दछु कि जुन सहरमा, जुन राजधानीमा यति बेला म बसिरहेको छु नि, त्यो राजधानीको दौडधुप देखेर, त्यहाँको वातावरण परिवेश देखेर म कहिलेकाहीँ कल्पना गर्ने गर्छु कि यो राजधानीमा म कति अपरिचित छु, वा भनौँ यो राजधानीलाई म जगत मान्दछु, जगतको एउटा अंश मान्दछु र जगतमा म यति अपरिचित छु नि। यदि म भोलि रहिन यो जगतमा भने पनि यो राजधानी त्यसरी नै चल्नेछ। कुनै बेला म थिइनँ, यो राजधानी सायद, यो जगत सायद त्यसरी नै चलेको हुनुपर्छ जसरी आज मैले देख्दा चलिरहेको छ। र भोलि म नहुँदा, म नरहेको अवस्थामा पनि यो जगत यसरी नै चल्नेछ, हो, चलिरहनेछ अस्तित्व। आपाधापी भागदौड त्यस्तै चलिरहनेछ मान्छेमा। केवल म हुने छैन। म भन्नुको मतलब तपाईँ हुनुहुने छैन, एक दिन यो जगत चल्नेछ। यसर्थ न म भन्ने गर्छु, यो धरतीमा, यो जगतमा, यो अस्तित्वमा, यो विराट के भन्ने, यो विराट अस्तित्वमा म केही पनि होइन। म एक बिन्दु, यो विराट अस्तित्व सिन्धु हो। यसर्थ म यति बेला अरूलाई जगाउनको निमित्त यी संवादहरू बोलिरहेको छैन। हो, म कहिलेकाहीँ कोसिस गर्छु मानिसहरू पनि जागुन्, मानिसहरू पनि जागृत जिन्दगी बाँचुन्, तर पहिला त म आफूले जागृत भएर यो दुनियाँलाई निहाल्नु पर्यो नि। त जब जागृत भएर म यो दुनियाँलाई निहाल्छु नि, तब मानिसहरूले मलाई सायद अनौठो देख्छन्, किनभने म निन्द्राबाट बिउजिएको हुन्छु, म जागेको हुन्छु। दुनियाँ बडा अनौठो छ। अघि पनि मैले भने दुनियाँ जटिल छ। यो जटिल दुनियाँमा हामीले जीवनलाई बिस्तारै बिस्तारै सरल बनाउनु पर्ने हो। तर हामी जति सामाजिक हिसाबले वा भनौँ मान्यतागत हिसाबले हामी जति परिपक्व हुँदै जान्छौँ नि, त्यति हामी आफूलाई जटिल बनाउँदै लैजान्छौँ। वास्तवमा यो बुद्धिमत्तापूर्ण कदम होइन जस्तो मलाई लाग्छ, अथवा यो बुद्धिमत्तापूर्ण जीवन व्यवहार होइन कि जस्तो मलाई लाग्छ। किनभने जीवन हाम्रो बचपनमा सरल थियो। हामी जति उमेर बढ्दै जान्छ, जति परिपक्व हुँदै जान्छौँ, हामी जति शिक्षित हुँदै जान्छौँ, कथित शिक्षा हामीले प्राप्त गर्दै जान्छौँ नि, हामी किन जटिल बन्छौँ? जटिलता शिक्षाको उद्देश्य मैले पढेको छु, शिक्षाका उद्देश्यहरू मलाई अनौठो लाग्छ। शिक्षाले मानिसलाई स्वावलम्बी बनाउँछ, शिक्षाले मानिसलाई सरल बनाउँछ, शिक्षाले मानिसलाई ज्ञानवान बनाउँछ। तर जो मान्छे शिक्षित हुन्छ नि, ऊ वास्तवमा जटिल भइसकेको हुन्छ। ऊ मान्छे जो शिक्षित भन्छ नि समाजले, त्यो मान्छे पाषाण भएको म देख्दछु। डाटा हेर्ने हो भने दुनियाँका सबभन्दा शिक्षित सहरहरूमध्ये, दुनियाँका भन्न आएको छ, नेपालका सबभन्दा शिक्षित सहरहरूमध्ये काठमाडौँ नम्बर 1 मा पर्दो हो नि, किनभने यहाँ शिक्षितै शिक्षित मान्छे बस्छन्। तर यही सहरमा प्रेम हराएको छ, यही सहरमा मैत्री हराएको छ, यही सहरमा मानवता हराएको छ। तथापि मैले पढ्छु कि शिक्षाको उद्देश्यमा, शिक्षाको उद्देश्य मान्छेलाई प्रेमिल बनाउनु हो, मान्छेलाई सचेत बनाउनु हो, मान्छेलाई सरल बनाउनु हो। तर यहाँ को छ सरल? यहाँ त म जटिलतै जटिलता मात्र देख्छु।